विश्वकपमा अब चार टोली बाँकी छन्। यी मध्ये एकले उपाधि उचाल्नेछ। रमाइलो के छ भने यी चारै टोली विश्वविजेता हुन्। अर्कातिर यी विश्वविख्यात फुटबलका स्टारहरूले भरिएका छन्। 48 टोलीबाट सुरु भएको यो एक महिनाभन्दा लामो प्रतिस्पर्धा, दर्जनौं रोमाञ्चक खेल र थुप्रै अप्रत्याशित नतिजापछि फ्रान्स, स्पेन, इङ्ल्यान्ड र साबिक विजेता अर्जेन्टिनाले सेमिफाइनलमा स्थान बनाएका छन्। एकातिर 8 गोल गरेका एम्बापेको फ्रान्स र नयाँ पुस्ताको शक्तिशाली स्पेन भिड्दैछन्। अर्कोतिर 60 वर्षदेखि विश्वकपको उपाधि खोजिरहेको इङ्ल्यान्डका अगाडि मेसीको साबिक विजेता अर्जेन्टिनासँग सेमिफाइनलमा भिडन्त हुँदैछ। दुई सेमिफाइनलपछि दुई टोलीको सपना सकिनेछ। दुई टोली फाइनलमा आम्ने सामने हुनेछन् र जुलाई 19मा यी चार महारथी मध्ये एकले विश्व फुटबलको सबैभन्दा ठूलो उपाधि उचाल्नेछ। क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोलाई 2-0ले हराउँदा स्पेनले बेल्जियममाथि 2-1 को कठिन जित निकालेको थियो। इङ्ल्यान्डले अतिरिक्त समयमा नर्वेलाई 2-1ले पन्छायो भने अर्जेन्टिनाले पनि अतिरिक्त समयसम्म पुगेको खेलमा स्विजरल्यान्डलाई 3-1ले पराजित गरेको थियो। चारै टोलीसँग विश्वकपको जित चाखिसकेको स्वाद छ। फ्रान्स तेस्रो, स्पेन र इङ्ल्यान्ड दोस्रो तथा अर्जेन्टिना चौथो उपाधि खोजीका लागि अबको प्रतिस्पर्धा हुनेछ। सन् 2018को विजेता र 2022को उपविजेता फ्रान्सले 2026मा पनि आफ्नो शक्ति देखाउँदै सेमी फाइनल यात्रा तय गरेको हो। स्पेनले विश्वकप इतिहासमा सन् 2010मा पहिलो र एकमात्र उपाधि जितेको थियो। 16 वर्षपछि स्पेन फेरि अन्तिम चारमा फर्किएको छ। अब उसले दुई पटकको विजेता फ्रान्ससँग भिडन्त गर्नुपर्नेछ। सन् 1966 पछि विश्वकप जित्न नसकेको इङ्ल्यान्ड उपाधिका लागि भौतारिएको छ। इङ्ल्यान्डले सन् 1966मा आफ्नो एकमात्र उपाधि जितेको थियो। त्यसपछि 1990 र 2018मा सेमी फाइनल पुगे पनि फाइनल पुग्न सकेन। 2026 सहित इङ्ल्यान्ड चौथो पटक विश्वकपको अन्तिम चारमा पुगेको छ। तर अब उसका अगाडि साबिक विजेता अर्जेन्टिना र मेसी अगाडि उभिएका छन्। साबिक विजेता अर्जेन्टिना फेरि विश्वकपको सेमी फाइनलमा छ र फेरि टोलीको केन्द्रमा छन् मेसी। मेसीले यस विश्वकपमा 8 गोल गरेका छन्। उनी अर्जेन्टिनाको खेलका मुख्य सूत्रधार हुन्। गोल पास र निर्णायक क्षणमा खेल परिवर्तन गर्ने उनको क्षमता अझै उस्तै देखिएको छ। अर्जेन्टिनाले सन् 1978, 1986 र 2022मा विश्वकप जितेको छ। यसअघि 5 पटक सेमी फाइनल खेलेको अर्जेन्टिना 2026मा छैटौँ पटक अन्तिम चारमा पुगेको हो। टोली अहिले लगातार दोस्रो विश्वकप जित्ने अभियानमा छ। यदि अर्जेन्टिनाले इङ्ल्यान्डलाई हरायो भने मेसीले आफ्नो अन्तिम हुन सक्ने विश्वकपमा लगातार दोस्रो पटक उपाधिका लागि खेल्नेछन्।